यता हेर झरेको
शत्रु राघवे ऐश्वर्यं नमस्ते।
टक्क पूजा गर्न मन्दिर गइन्छ।
भित्रबाट बाहिर होला नि, पहिला भित्र पनि बाहिर।
त्यही गरौँ, त्यही गर्छौँ। त्यहाँ ओखा छ यार त्यहाँको। सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. म सन्तोष युवा हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग भन्न चाहन्छु। आफ्टर धेरै दिनपछि टक्क भ्लग स्टार्ट गरिसकेको छु। हेर्न सक्नुहुन्छ यताको भ्यू, टक्क हिँड्न भाइ फुच्चे मन्दिर छ यहाँ होइन।
ए हिँड्न।
अनि हामी चाहिँ आज चाहिँ दसैँ सबजनालाई ह्याप्पी दसैँ गाइज होइन। यो भ्लग चाहिँ आज भोलितिर आउँछ। टक्क चाहिँ हामी चाहिँ नुहाउन हिँडेको। यो भाइलाई हेर्न सक्नुहुन्छ होइन गाइज, कसरी हिँड्छ यो फुच्चे। अनि अब हामी नुहाउन पदेर जाने हो होइन। बाटो नै यस्तो हो क्या, बिहान नुहाउनु पर्ने हो गाइज होइन। बिहान चाहिँ त्यस्तै भए पानी परिरहेको थियो अनि नुहाउनै झ्याउ लाग्यो कि।
तास खेलेको थिएँ भन्न।
तास खेलेको थियो त्यो नि त भन्दै थियो नि फुच्चे, यो स्पोन्सरसिप हो गाइज मेरो चाहिँ होइन। यसले गरेर आज लास्टै हारियो कि, एक गेम जितेन यसले गाइज, सब जित्यो मैले, यो फुच्चेले एक गेम जितेन।
हानिरहेको छ उल्टै, त्यही माथि अझ मलाई उ गर्छ यार।
अहिले फेरि तास त पछि खेलिहाल्ने हो गाइज होइन, नखेल्ने होइन होइन, एकछिनपछि खेल्ने हो।
खेल्छ
अब टक्क नुहाउन गइन्छ। अनि नुहाएर आउँदा चाहिँ कति बज्छ थाहा छैन, अहिले चाहिँ 9 बजिसकेको छ। अनि त्यसपछि नुहाएर आउँदा चाहिँ कति बज्छ हेरौँ। अनि त्यसपछि चाहिँ टक्क उहाँ गएपछि भेट्छु है त। सो गाइज हामी टक्क लगाएर हेर्नु नुहाउनु ठाउँमा आयौँ। पानी त खतरा झऱ्यो, ओभरफुल झऱ्यो है। सक्नुहुन्छ पुरो हेर्नु न, यता पुरै झाडी छ कि, जङ्गलै जङ्गल।
को हिरो ला।
हेर्नु न सब यस्तो झाडी छ।
ल भाइ नुहाउनी हिँडिहाल्ने कि टाइमै छैन, गएर मोबाइल हेर्नु।
यहाँबाट हेर्नु यस्तो हामी यहीबाट आएको होइन। अब चाहिँ हामी टक्क नुहाइन्छ, अनि त्यसपछि अहिले भेटिन्छ है त। यस्तो चिप्लो चाहिँ यार,
बाल हो
बाह्र यसलाई मतलब हुँदैन। अब हामी टक्क नुहाइन्छ अनि त्यसपछि भेटिन्छ है त गाइज।
तेरो चाहिँ के हो?
सो गाइज टक्क नुहाएर पनि भ्याइसक्यो होइन। अब सक्नुहुन्छ टक्क नुहाएर भ्याइयो। यता सक्नुहुन्छ पानी पऱ्यो यार गाइज, टक्क पुरै उदेलो। अनि नुहाएर चाहिँ भ्याइसक्यो। अब चाहिँ टक्क घरतिर गइन्छ अनि टक्क पूजा गर्न मन्दिर गइन्छ। अनि त्यसपछि उतै मन्दिरतिर गएपछि भेट्छ। पानी पर्न लाग्यो गाइज, हेर्नु यस्तो ठुलो बुटो हो। टक्क पानी पऱ्यो। अब हामी घरतिर जान्छौँ अनि पछि भेट्छौँ। नवीन चाहिँ टक्क त्यहाँ लुगाहरू मिलाउँदैछन्। त्यो रामपुर हेर्न सक्नुहुन्छ टक्क लगाएर त्यहाँ रामपुर हेर्न सक्नुहुन्छ होइन। म चाहिँ हिँडिरहेको छु। अनि अगाडि चाहिँ नवीन छन्। ओइ हाई गर फुच्चे भाइ। अनि त्यसपछि टक्क लगाएर हामी अगाडि अब घरतिर गइन्छ अनि मन्दिरतिर नि गइन्छ हो होइन। मम्मीहरू चाहिँ गइसक्नु भयो, आन्टी पनि गइसक्नु भयो। अब चाहिँ हामी गइन्छ एकछिन टक्क घर पुगेपछि। यस्तो छ बाटोको हालत यार गाइज, हेर्न सक्नुहुन्छ नि बाटो नि यस्तो छ पुरै। यहाँ चाहिँ कपाल पनि काट्ने बेला भइसक्यो। अनि त्यसमा म चाहिँ कति कतितिर काट्छु, लगभग 18-19 गतेतिर। स्कुल कहिले 21 गते हो के अरे, अनि पछि त्यति बेला काट्छु। रामपुर हेर्न सक्नुहुन्छ क्या, टक्क रामपुर खतरा देखिन्छ यहाँ त। अनि त्यसपछि अब उता मन्दिरतिर गएपछि भेट्छ है त गाइज। सो गाइज होइन हामी टक्क मन्दिर नै आइसक्यो। सक्नुहुन्छ मन्दिरको यतापट्टि मन्दिर आइयो। अब टक्क यहाँ अन्टीहरूलाई आएर सफा गरिसक्नु भएको रहेछ। अनि हामी बाहिर पूजा गर्छ, चप्पल बाहिर पूजा गर्छ अनि त्यसपछि भित्र पूजा गर्छौँ। अनि त्यसपछि अहिले भेट्छौँ है त गाइज।
पहिला भित्रबाट बाहिर होला नि, पहिला भित्र पनि बाहिर।
त्यही गरौँ, त्यही गर्छौँ। सो गाइज टक्क लगाएर हामी चाहिँ अब पूजासुजा गऱ्यो हिँड्यो होइन। सक्नुहुन्छ यताको भ्यू, त्यहाँभित्र हामी बाल बत्ती बलिरहेछ होइन। पूजासुजा गऱ्यो अनि यिनीहरूमा चाहिँ हिँड्यो। अब अरूहरू अलिक पछि आउनुहुन्छ होला सायद होइन। मम्मीहरू त गयो आइरहनु भयो, मम्मी आन्टी अनि भाइहरू त आइसकेको। अब नवीनको मम्मीहरू त अलिक पछि आउनुहुन्छ होला, रामपुरबाट नै आउने हुनुहुन्छ तिमी। अब हामी चाहिँ लाग्यौँ टक्क लगाएर।
ल ल जा
लाइभ गर्दैन क्या भाइ होइन। टक्क लगाएर ड्रेसिङ लगाएर बसिसक्यो। यही लुगा होइन गाइस, टक्क सर्ट प्यान्ट जुत्ता सब नयाँ हो। टक्क यही लाएर रेडी भइसकेको छु। मेरो बेबी चाहिँ केही गरिएन।
देख्नु गाइस लुगा
बेबी तिमीले लुगा कतिखेर लाउने?
एउटा टिकटकको ट्रेन्ड छ है सागर, लुगा लगाउने वाला कि गरम पर्छ नि।
यसले चाहिँ लगाइसक्यो। बेबी जामो माथि गर्दैन कि चस्मा लाउनु तिमीलाई कस्तो देखिन्छ? लगाउनु बेबीले चस्मा लगाउनु छिटो मिलाएर लगाउन।
ए हिँड त ओए,
ओए खतरा त के छ छोटुलाई, आऊ देऊ चस्मा म लाउँछु छोटु। अब टक्क माथि घरतिर गइन्छ। कान्छा तँ के भन्दैन त भ्लगमा?
पुरा खुट्टै दुख्यो।
कान्छा भ्लगमा के भन्दैन? हे त यो लड्यो टक्क होइन। ओ कल्यान्टी बल्ल आउनु भएको, कल्यान्टी र मै आन्टी।
टाइम भयो दिदी।
टामिङ।
बेल कपडा।
सो फ्याम हामी चाहिँ टक्क टिका सिका लगायौँ अनि फोटोसोटो सुट गरेर अनि हामी मामा घरतिर हिँडेको हेर्नु भ्यू त ए खतरा है क्या त होइन।
के हो भनेपछि 100 भयो। कतिखेर
अनि चाहिँ हामी मामा घरतिर आएको टक्क तल पोखरामा आयौँ होइन।
हजार
अङ्कल आन्टीहरू नै आउनुभएको थियो बनकटासम्म। अनि त्यसपछि चाहिँ ट्याक्क अङ्कलहरू चाहिँ उता ससुराल जानुभयो। अनि हामी चाहिँ मामा घर हिँडेको टक्क लगाएर होइन। उता चाहिँ फोटोसुटहरू गर्दा चाहिँ मैले भिडियो चाहिँ गर्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। भिडियो सुटहरू गरेँ, फोटोसुटहरू गरेँ, त्यो चाहिँ टिकटकमा गएर हेर्न सक्नुहुन्छ। भिडियोहरू चाहिँ फोटोहरू पनि टिकटकमा आउँछ, हेर्न सक्नुहुन्छ। त्यताको भ्यू हेर्नु गर्नु नि त्यहाँ ओखा छ यार त्यहाँको होइन। अनि त्यसपछि चाहिँ अब टक्क मामा घर गइन्छ अनि त्यहाँ चाहिँ टिका सिका लगाइन्छ। अनि मामा घरबाट चाहिँ भोलि चाहिँ सायद डेढ गाउँ चाहिँ जान सकिन्छ होइन। हेर्दै जानु होला, डेढ गाउँ गयो भने चाहिँ त्यहाँको छुट्टै भ्लग गराउँछु।
त्यो एकदम
अब गएन भने त गएन गएन, गयो भने चाहिँ भ्लग चाहिँ गराउँछु। लुगाको हालत, सेतो लुगा गयो सबै, अझ घर अर्को थियो त्यो झन् गयो। अब तल पोखरा टक्क आउनु लागेको छ, यही हेर्न सक्नुहुन्छ।
अर्को आउने न
लगाएर यत्रो बाटो हिँड्दै आएको रहेछ, यत्रो पुरै हिँड्दै आएको। आज गाडी हिँडेन नि त, त्यही भएर हिँड्दै आयौँ। अब आजको अहिले त्यहाँ तल पोखरा जानु चाहिँ यता होइन। आज चाहिँ भिडियो चाहिँ खासै गरेन कि, किनकि मेरै मोबाइलबाट चाहिँ भिडियो गर्ने अनि ऊहरू गर्ने, अनि त्यस कारणले म चाहिँ भिडियो गर्न पाएन। त्यहाँ त कति वक्खाएको यार भ्यू पनि गाइस हेर्नु न, यस्तो बबाल आयो यार त्यहाँ त। तर अनि मेरै मोबाइलबाट चाहिँ भिडियोहरू गर्ने अनि त्यसपछि फोटोहरू खिच्ने सब गरेँ नि त, त्यही भएर मैले चाहिँ चार्ज पनि भएन अनि त्यसपछि भ्लग नि गर्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु गाइज होइन। मैले जस्तो सोचले भिडियो गराउन स्टार्ट बिहान गरेको थिएँ त्यस्तो चाहिँ भएन कि, किनकि भिडियो गर्न भन्दा नि अब फोटोहरू खिचेँ अनि त्यसपछि चाहिँ भिडियो गर्नै भ्याएन कि भन्दा नि अब चार्ज पनि भएन मोबाइलमा, बिचैमै स्विच अफ भइदिएको थियो। अनि त्यसपछि खै बाटोमा आउँदा आउँदा चार्ज गरिरहेको, त्यही भएर त्यो चाहिँ भ्याएन, त्यसको लागि सरी भन्न चाहन्छु फेरि पनि। अब भ्लगहरू चाहिँ आजको चाहिँ भ्लग चाहिँ सायद कहिले आउँछ भन्दा 3-4 दिनपछि आउँछ होला सायद होइन, त्यसको लागि सरी भन्न चाहन्छु। एडिटिङ गर्नु पऱ्यो अनि त्यसपछि टक्क मास्ती गाउँको नेट चाहिँ चल्दैन, रामपुरासी नै पोस्ट गर्नुपर्छ, त्यही भएर कोही त हेर्न सक्नुहुन्छ यिनीहरू सबलाई लिएर हिँडिरहेको छु। ओइ सब नयाँ लुगा किनेको बेहाल भए हुन त, जुत्ताको हालत, भेस्टको हालत टाइट सब गइसकेको गाइस। मैले चाहिँ भ्लग टक्क दसैँको भ्लग एडिटिङ गर्दै थिएँ, लास्टमा त इन्डिङ गर्नै बिर्सिरहेको रहेछु होइन। अनि टक्क राति कति 8:30 बजीतिर भ्लग इन्डिङ गर्न लागिसकेको छु होइन। यताको भ्यू हेर्न सक्नुहुन्छ, पुरै अँधेरो छ होइन। अनि म चाहिँ भ्लग चाहिँ छतमा आएर बनाएको छु, तल चाहिँ डिस्टर्ब हुन्छ नि त, हल्ला हुन्छ, त्यही भएर म चाहिँ छतमा आएर भ्लग इन्डिङ गर्न लागेको। भ्लग चाहिँ ठिकै छ, लगभग 20 मिनटको थियो, त्यसलाई मैले काटी काटी लगभग 10 मिनटको बनाएको छु। अनि यसलाई जोड्दा 12 मिनटको जति बन्ला होइन समथिङ। सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नेक्स्ट भ्लग चाहिँ बबाल नै आउनेछ। र मैले चाहिँ धेरै पछि भ्लग गराइरहेको छु, ग्यापिङमा भ्लग ग्यापिङ ग्यापिङ कि ग्यापिङ भइरहेछ। मैले कन्टिन्यू दिनै पाएन युट्युबलाई, वास्तवमा भन्नुपर्दा कुनै स्पेसल स्पेसल बेला मात्रै युट्युबलाई दिइरहेको छु टाइम, नत्र नि खासै टाइम दिएकै छैन कि, के गरेर जान्छ जान्छ थाहा भएन। जो जो अहिले भ्लग हेरिदिनु म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Don't forget to like, comment, share, subscribe. जो जो लास्टसम्म हेरिदिनु, thanks for watching my video, love you all, Jay Nepal.